नमस्कार सबैजनामा। शिक्षक सेवा आयोग तथा लोकसेवा आयोग विशेषलाई मध्यनजर गर्दै सामान्य ज्ञान अन्तर्गतका विभिन्न भिडियोहरू बनाउने क्रममा आज पनि मैले छोटो भिडियोहरू लिएर यहाँ समक्ष उपस्थित भइसकेको छु। कृपया भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। आजको यस भिडियोमा शाह वंशको परिचय सहित म उपस्थित भएको छु। आजको विषयवस्तुलाई ढिलो नगरी यहाँ समक्ष राख्ने अनुमतिका साथ मैले आफ्नो प्रेजेन्टेसनलाई अगाडि बढाउन चाहेँ। हजुर, शाह वंश भन्ने बित्तिकै अब हेरौँ, गोरखाको राज्यवंशको सम्बन्ध भारतको चितौडमा सिसोदिया राजपूतहरूसित कायम रहेको पाइन्छ। मुसलमानी आक्रमणबाट चितौडको पतन भएपछि त्यहाँका शासकहरू पनि भागेर यत्र तत्र लागे। केही वर्षपछि यस राज्यवंशमा भूपालले नेपालका रिडी र पछि स्याङ्जाको भिरकोटमा बसोबास गरेको बुझिन्छ। यी भूपालका दुई छोराहरू हरिहर सिंह र अजय सिंहले पहिलोपटक आएर पहाडी इलाकामा आफ्नो स्वतन्त्र राज्य स्थापना गरे। यी दुवै भाइहरूले तत्कालीन भारतवर्षका शासकहरूले लिए सरह मान पदवी धारण गरेका थिए। त्यसैले इतिहासमा यिनीहरू खिचा खान र मिचा खान भनेर चिनिन्छन्। कान्छा अजय सिंह वंशमा यिनीपछि विचित्र खान र कुलमण्डन आदि भए। हजुर, अब हेरौँ, कुलमण्डनले दिल्लीका बादशाहहरूबाट शाह पदवी पाएको र कास्कीको अर्धामा माथि राजा भई गएको कुरा वंशावलीमा उल्लेख गरिएको छ। यसर्थ कुलमण्डनको पालादेखि नै यस राज्यवंशले आफ्नो नामको शाह प्रयोग गर्न थालेको पाइन्छ। कुलमण्डन खाँको पालादेखि नै शाहको नाममा चाहिँ आएको भन्ने कुरा बुझ्नु पर्यो। अब कुलमण्डन शाहको समयमा लमजुङको राजगद्दी खाली भएकोले लमजुङको अनुरोधमा छोरा कालु शाहलाई पठाइएको, तर यिनको षड्यन्त्रपूर्वक मृत्यु भएका कारण पछि कान्छा छोरा यसो ब्रह्म शाहलाई त्यहाँको राजा बनाइयो। उनका दुई भाइ छोराहरू थिए, जेठा नरहरि शाह र कान्छा द्रव्य शाह। यिनै यसो ब्रह्म शाहका कान्छा छोरा द्रव्य शाह नै गोर्खामा विजय गरेर आफ्नो राज्य स्थापित गरेका छन्। हो, यिनैको द्रव्य शाहले नै सुरु गरेका हुन् भन्ने कुरा चाहिँ यहाँनिर आयो। हजुर, यस च्यानलमा कृपया नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, ताकि म यहाँहरू समक्ष राख्ने भिडियोहरू तत्कालै यहाँहरू समक्ष पुगोस्। त्यस्तै गोर्खा राज्य चौबिसै वर्णमा परे पनि यसको आफ्नै महत्त्व र अस्तित्व थियो। प्रारम्भमा गोर्खामा खड्काहरूले राज्य गरेको पाइन्छ। लमजुङका राजा यशोब्रह्मका छोरा राजा द्रव्य शाहले विक्रम सम्वत 1616मा भाद्र 25 गते होइन इसी सम्वत 1559मा गोर्खाका राजगद्दीमा बसेपछि नै गोर्खा शाह वंशीय राज्यको रूपमा विकास भएको पाइयो होइन। तत्कालीन समयमा लिगलिगे भन्ने ठाउँमा घले थरका मगरहरूले राज्य गर्दथे। त्यहाँ प्रत्येक वर्ष विजया दशमीको दिन दौडमा प्रथम हुनेलाई राजा बनाउने प्रचलन रहेको थियो। त्यस उत्सवलाई हेर्न स्थापित भएको बेला द्रव्य शाहले अप्रत्याशित रूपमा आक्रमण गरी त्यहाँ आफ्नो प्रभुत्व कायम गरे। लिगेमाथि विजय हासिल गरे लगत्तै गोर्खामा आक्रमण गरे। विक्रम सम्वत 1616 भाद्र 25मा द्रव्य शाह गोर्खाका राजा भए भनिएको छ। इतिहासमा हामी यस्ता कुराहरू पाउँछौँ। अब हेरौँ, गोर्खामा कुन कुन राजाहरू भएछन् भन्ने कुरा हेरौँ है त। द्रव्य शाह 1616देखि 1627, पुरन्दर शाह 1627देखि 1662सम्म, छत्र शाह 1662देखि 1663, राम शाह 1663देखि 90सम्म, डम्बर शाह 1690देखि 1702सम्म, कृष्ण शाह 1702देखि 1718सम्म, रुद्र शाह 1718देखि 1730सम्म, पृथ्वीपति शाह चाहिँ 1730 1773सम्म, नरभूपाल शाह चाहिँ 1773देखि 1779सम्म र पृथ्वीनारायण शाह चाहिँ 1779देखि 1731सम्म चाहिँ गोर्खाका राजा भए भन्ने इतिहासमा पाइन्छ। यो मध्येको हामीलाई सबैभन्दा महत्त्वपूर्ण चाहिँ रहेको चाहिँ पृथ्वीनारायण शाहकै होला होइन। हजुर, अब पृथ्वीनारायण शाहदेखि श्री 5 ज्ञानेन्द्रसम्मका राजाहरूको हेरौँ है त। पृथ्वीनारायण शाहको जन्म 1779, मृत्यु 1831, शासन अवधि 1779देखि 1831 भइहाल्यो। हजुर। प्रताप सिंह शाह चाहिँ 1808देखि 1834सम्म चाहिँ यिनको, 1808मा जन्मिएका थिए भने 1834मा चाहिँ यिनको मृत्यु भएको पाइन्छ र यिनको शासन अवधि भने 1831देखि 1834 रहेको छ। त्यसै गरी रणबहादुर शाह चाहिँ 1832देखि 1832मा जन्मेर 1833मा यिनको मृत्यु भएको भनिएको छ र यिनको शासन अवधि चाहिँ 1832देखि 34देखि 1855सम्म। अब गिवाडा युद्ध वीरविक्रम शाह चाहिँ 1854मा जन्म र मृत्यु चाहिँ 1873 देखिन्छ भने यिनको शासन अवधि 1899देखि 1873, 1859देखि 1873 हुनुपर्नेमा यहाँ थोरै इरर आएको छ। अब राजेन्द्र वीर विक्रम शाह चाहिँ 1870 जन्म र 1938 मृत्यु भनिएको छ भने यिनको शासन अवधि चाहिँ 1873देखि 1904लाई लिएको छ। अब सुरेन्द्र विक्रम शाह हेरौँ, 1886देखि 1938सम्म यिनको शासन अवधि भन्यो भने चाहिँ 1904देखि 1938 यस्तो पाइन्छ। अब त्रिभुवन वीर विक्रम शाह चाहिँ जन्म 1963, मृत्यु 2011, शासन अवधि भन्यो भने चाहिँ 1968देखि 2011सम्म लिएको छ। महेन्द्र वीर विक्रम शाह चाहिँ 1977मा जन्म भएको थियो भने मृत्यु चाहिँ 2028 सालमा र यिनको शासन अवधि भने 2011देखि 1981देखि 2028, 2011देखि 2028लाई लिइएको छ। वीरेन्द्र वीर विक्रम शाह 2002देखि 2058। अब वीरेन्द्र 2002 सालमा जन्मिएका थिए भने 2058 सालमा यिनको मृत्यु भयो र 2028देखि 58 चाहिँ यिनको शासन अवधि रहेको छ। अब दिपेन्द्र वीर विक्रम शाह चाहिँ 2028 सालमा जन्मेका र 58 सालमा यिनको मृत्यु भयो र 58 साल जेठ 19देखि जेठ 22 3 दिन चाहिँ यिनलाई चाहिँ राजा घोषणा गरिएको थियो नेपालमा। अब ज्ञानेन्द्र वीर विक्रम शाह चाहिँ 2003 सालमा जन्म हो यिनको। 2058 जेठ 22 गते चाहिँ देखि 2059 जेठ 29सम्मको समयलाई चाहिँ यिनको शासन अवधिको लागि लिइएको छ। हजुर, यस्तै यस्तै भिडियोको लागि कृपया फलो गर्न नभुल्नुहोला भन्दै आज चाहिँ यहाँहरूबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।